यो अहिले त होला नि, यो अहिलेको हिट हेऱ्यो भने त 1200 प्लस होला। अब तपाईँको जता जता हिट भएछ त्यता त्यता पाक्दै जाने अब।
अहिले भट्टीमा आगोको रापले पिज्जा पाक्दैछ। पोखरामा पिज्जाको होम डेलिभरी संस्कृति भित्राएका विजय गुरुङ पिज्जा बनाउँदैछन्। आज हामी तपाईंहरूलाई कुनै बेला 150 रुपियाँमा घर घरमा पिज्जा पुर्याएको पोखरा पिज्जा हाउसको कथा सुनाउँदैछौँ। पोखरा पिज्जा हाउसबारे सुनाइरहँदा कास्की तामागी गाउँका विजयको सुख दुःख र परिवारको परिश्रमको कथा यो सँगै जोडिन्छ। विजयले कोरियामा 6.5 वर्ष बिताउँदा पिज्जा उनको खान्कीबाट कहिल्यै टुटेन। कोरियाबाट फर्केपछि पनि जिब्रोमा लेकसाइडका रेस्टुरेन्टको पिज्जाको स्वाद परिरह्यो। पर्यटकलाई दाल भात खुवाउने योजना बनाएका उनले अन्तत 13 वर्षअघि पोखरा पिज्जा हाउस खोले।
सुरुमा चाहिँ उहाँले चाहिँ के गर्नुभयो भने हामीले त्यो ठाउँ लिने बेलामा ठाउँ त लियो होइन, तर के गर्ने भनेर हामीले चाहिँ डिसिसन गरेको थियौँ कि। अनि त्यतिखेर चाहिँ उहाँले चाहिँ हामी दाल भात खुवाऊँ है यहाँ भनेर भन्नुभएको थियो। पछि चाहिँ फेरि मोड चेन्ज गर्नुभयो। मोड चेन्ज गरेर चाहिँ उहाँले चाहिँ पिज्जा हाउस खोलौँ, पिज्जा पनि यस्तो खालको पिज्जा कि हाम्रो पिज्जा चाहिँ दाउराको ओभनबाट बन्ने खालको पिज्जा बनाऊँ, कस्तो हुने रहेछ। अनि त्यसलाई प्राइजहरू पनि त्यही तरिकाले राख्यौँ।
प्रोसेसिङ लामो भयो। दाल भात बनाउँदाखेरि त्यसको घरमा बनाइरहेको चिजहरू देख्दाखेरि त्यसको त र मेटेरियलहरू चाहिँ प्रिपेयर गर्न त समय लाग्ने भयो नि त। त्योभन्दा त होइन, better to have the pizza. किन 95% नै सामान भित्र हो। त्यो 5% त भेजिटेबल हो। भेजिटेबल त हाम्रो धेरै उ त्यो हुँदैन होइन। अनि त्यो आज चलेन भने त भरे बेलुका त तरकारी बनाएर खायो भइहाल्यो। त्यो त भेजिटेबल, मासु जति सबै फ्रोजन हो। त्यसले गर्दाखेरि पिज्जा बेच्ने भन्ने, पिज्जा त बेच्ने कतिमा बेच्ने भन्ने कुरा हाम्रो त्यो सुरुमा त 150 थियो पिज्जाको मूल्य 150 र अनि तिम्रो के भन्छ अरे डेलिभरी गर्ने, डेलिभरी त पोखरामा थिँदै थिएन। 150मा डेलिभरी गऱ्यो भने त खान्छ सबैले भन्ने हिसाबले डेलिभरी आइयो। डेलिभरी आउँदाखेरि बेस्ट भयो। यो डो भन्छ पिज्जा बनाउने होइन। सस हो। म्याक्सिमम् 2 मिनटमा रेडी हुन्छ। अब त्यो अब मैले अब चलाएन भने पछाडिको बढी छ, अब यो बेसले खाइदिन्छ कि।
पिज्जा हाउस खोल्दा विजयलाई भट्टी कसरी तयार पार्ने, पिज्जा कसरी बन्छ भन्ने पनि थाहा थिएन। पाउरोटी उद्योगमा काम गर्ने र दार्जिलिङतिरका दुई युवाले नै भट्टी चलाउन र पिज्जा पकाउन सिकाए।
गुड थिममा गयो भने लकै हुन्छ भन्ने छ। मैले एउटा हामीले ओभन बनायो, दाउराबाट पकाउने कसरी गर्ने भन्ने कुरो अननोन पर्सन भयो नि त हामी। अनि हामीले यसलाई चाहिँ के गर्यो भने खोज्ने क्रममा चाहिँ एउटा भाइ चाहिँ कसरी पाउरोटी बनाउने भाइले दाउरा फुक्दिएको, हाम्रो पहिलो आगो फुक्दिने भाइ चाहिँ त्यो सम्झना हुनुपर्छ, हामीले सम्झिनुपर्छ त्यो भाइलाई, जहाँ कि उसको बेकरी निकाल्थ्यो। हामी त ओभन त बनायौँ यार, कसरी चलाउने भने दाइ यसरी गर्नु भनेर दाउरा हालेर उसले आगो फुक्थ्यो। हाम्रो फोटो पनि छ होला जस्तो लाग्छ त्यो चाहिँ, उसले फुक्दिया हो त्यो होइन। अनि त्यो कोइला भइसकेपछि यसरी चाल्ने भने त्यो ओभनको पार्टमा त्यो भयो।
अनि यो पिज्जाको पार्टमा चाहिँ हाम्रो एकजना कमल भाइले चाहिँ हामीलाई सहयोग गरेको थियो होइन। अनि कमल भाइले हामीलाई चाहिँ लगभग लगभग 2 वर्ष प्लस नै हामीलाई बिहान आएर सहयोग गर्ने, अरू स्टाफहरू त थियो कि बिहान आएर चाहिँ सस बनाउने, डो बनाउने, यस्तो गर्दा उस्तो हुन्छ भन्ने। त्यही बेला चाहिँ आफूले नि खोज्ने काम गर्यो, खोज्ने काम गरेर सहज भयो त्यही। यो हाम्रो होममेड हट सस हो होइन, ओलिभ ओइल र रातो खोर्सानी, ड्राई चिली, अनि त्यसपछि लसुन, यो चाहिँ हाम्रो मिसाएर अघि जसरी पिज्जा पकाइएको थियो त्यो खोर्सानीलाई नै हामीले ओभनमा पुरा ड्राई गरेर अनि ब्लेन्ड गर्छौँ।
150 रुपियाँमै डेलिभरीसहित बेच्न थालेपछि खुल्दाबाटै पिज्जा हाउस निकै चल्यो। त्यतिबेला डेलिभरी बक्स नपाएर विजयले स्याम्पल कोरियाबाटै ल्याएका थिए। अहिले 350 रुपियाँदेखि माथिमा यो ब्रान्डले पिज्जा बेच्छ।
पिज्जा बक्सै बन्ने थिएन, अनि पिज्जा त खोल्ने भयो होइन। पिज्जा बक्सको स्याम्पल चाहिँ मैले कोरियाबाट लिएर आएको थिएँ है, बल्ल याद आयो आफूले भन्दाखेरि। पिज्जा त खोल्ने भयो, ठेको पिज्जा खोल्लाई हामीले सिल्भर फोइलमा दिन्थ्यौँ साँच्चै है। सुरुको पिज्जा बक्स कहाँ बनाउँछ भन्ने पनि थाहा थिएन। अनि गोसेलीलाई कोरियाबाट ल्याएको बक्सको स्याम्पल दिएर बनाएको पिज्जा बक्स हामीले दिएको स्याम्पल हो गोसेलीलाई।
सुरुमा हामीले दिएको दाइ चाहिँ रेस्टुरेन्टमा उसको डिनरै बाहिर नै हुन्थ्यो, पिज्जा नै खाना उसको खालि पिज्जा नै। अनि पिज्जा कसरी बनाउँछ अब ल्याएपछि अनि उसले चाहिँ सर्च गर्ने कि होइन।
ब्ल्याक पेपर भन्छ, कालो मरिच होइन, कालो मरिच यसले स्वाद ल्याउँछ। लेक साइडको त सबैका खाएँ, पिज्जा खाएँ। पिज्जाको मूल्य त्यही बेला 700 चान्सो थियो, हामीले 150 दिँदाखेरि यत्रो बेच्दो रहेछ यिनीहरूले भने। अब कस्टिङ गर्दाखेरि अब हाम्रो चिज त्यतिखेर चिजको कस्ट नै 350 थियो, अहिले 1100 छ होइन। मैदाको मूल्य नै 5.5 रुपियाँ मैदा किलो थियो, अहिले 53 कि 54 रुपियाँ मैदाको पुगेको छ।
पिज्जा चाहिँ अब मेन हाम्रो फोकसिङ भनेको चाहिँ हाम्रो डेलिभरी नै थियो होइन। टेबल सेल पनि हो तर डेलिभरीलाई हामीले फोकसिङ गरेको थियौँ। अनि हाम्रो चाहिँ 5वटा बाइक थियो, बाइक राइडरहरू पनि 5जना थियो है। तर हाम्रो 5वटा बाइकमा पुऱ्याउन नसकेर हामीले चाहिँ हाम्रो पिज्जा चाहिँ हामीले गाडीमा पनि पुऱ्याएको छौँ। त्यस्तो दिनहरू पनि थियो होइन, 8-9 वर्ष अगाडि नै होला। त्यतिखेर हाम्रो चाहिँ 125वटा त्यो चाहिँ एउटा स्कुलमा गरेको थियो।
त्यतिखेर चाहिँ हामीलाई भयङ्कर म्यानेज गर्न भयङ्कर गाह्रो थियो, तैपनि हामीले 1 घन्टा जस्तो अन्तरालमा चाहिँ बुझाएको। एकदम त्यो खुसीको क्षण थियो क्या त्यो, यत्रो एकै ठाउँमा आयो भनेर। हामीलाई चाहिँ लगभग लगभग 2 फिट, अहिलेको स्ट्यान्डर्ड भनेको अहिले हामीले काठमाडौँमा चलाएको 2 फिट लम्बाइ, मोटाइमा लगभग लगभग 4 इन्चीको जस्तो मोटाइ भयो भने हामीलाई फ्यान्टास्टिक हो। कुरा सुन्नु बुढाको, आगो ताप्नु मुढाको भने मुढाको त्यो राप चाहिँ बसिरहन्छ नि। यो जति राप हिटमा बस्यो त्यति नै छिटो पाक्ने हो पिज्जा चाहिँ।
पोखरामा विजयलाई पोखरा पिज्जा हाउसकै नामबाट धेरैले चिन्छन्, तर पिज्जा हाउस खोल्नुअघि लेकसाइडमै उनको साइबर थियो। त्यति मात्र होइन, बसमा सहचालक बनेर पोखरादेखि खैरेनीटार आउजाउ गरेका किस्सा पनि छन्।
पिज्जा हाउस खोल्ने क्रममा चाहिँ मेरो ट्राभल पनि थियो। अनि बाबा पेन्सन आइसकेपछि हाम्रो एउटा बस थियो कि, त्यो बस चाहिँ पोखरा खैरेनीटार चाहिँ जान्थ्यो कि। त्यो बसप्रति अलिकति लगाम पनि त्यहाँ अलिकति देखिरहेको। अनि छुट्टीको बेला चाहिँ म बस चढेर जान्थेँ, शुक्रबार र शनिबार चाहिँ बसमा पैसा उठाउन हिँड्थेँ होइन, खैरेनीटार जान्थेँ। खैरेनीटारबाट शनिबारको बेलुका चाहिँ खैरेनीटारमा बास नबस्ने अनि पोखरै बास बसाउने। त्यतिखेरै त्यो म्यानेज गर्नु पऱ्यो, गऱ्यो भने पैसा कमाइन्छ भन्ने कुरो त लागिरहेको थियो। पहिला हामी फोनको दुनियाँमा थियो भने इन्टरनेटको दुनियाँ आयो। इन्टरनेट आउन थालिसकेपछि ए अब इन्टरनेट चलायो भने चाहिँ के अरे साइबर चलायो भने पैसा कमाइन्छ। अब त्यो साइबर चाहिँ फेरि मैले कोरियामा देखेको थिएँ है, फेरि कोरियामा चाहिँ गेम खेल्थ्यो कि त्यहाँ चाहिँ। अनि त्यो टाइपले को गऱ्यो भने पैसा कमाइन्छ भन्ने हिसाब गरेपछि मैले पहिलो लटमा 8वटा कम्प्युटर राखेर साइबर चलाएँ। त्यसपछि साइबर चलाउँदा चलाउँदा नेपालमा द्वन्द्व भयो, फेरि कोरिया गएँ। तैपनि बुढीले हेरिरहेको थियो, बुढी र स्टाफहरूले हेरिरहेको थियो।
पिज्जा बनाउन चाहिँ कसरी सिक्नुभयो?
यो युट्युबबाट
युट्युबबाट?
अर्काको देखासेखी।
पोखरा पिज्जा हाउसमा विजयले करिब 1.5 करोड रुपियाँ लगानी गरेका छन्। पोखरा बाहेक काठमाडौँमा 2वटा शाखा रहेको पोखरा पिज्जा हाउसमा विजयको सिङ्गो परिवारकै पौरख जोडिएको छ। श्रीमती कमला र दुई छोरी विजयले 13 वर्ष अघि देखेको सपनाका बलियो सारथी हुन्।
हामीले खरेमा खोल्दाखेरिको क्यापेसिटी भनेको लगभग लगभग 70 प्लस हो। त्यसमा हाम्रो इन्भेस्ट लगभग लगभग त्यो बेलामा लगभग 40 लाख्सको एराउन्ड थियो त्यो बेलामै। त्यसको व्यवसायको कुरा गर्दा यहाँभन्दा फार बेटर थियो हाम्रो व्यवसाय आम्दानीको रूपमा। तर जब हामी यहाँ मुभ हुने किनभने सेन्टर पोइन्ट भन्यौँ, हामी आयौँ होइन, ए एकदमै यो सेन्टर पोइन्टमा राम्रो हुन्छ भनेर आउँदाखेरि हामी त्यो गलत भयौँ, गलत साबित भयो। तर हामी मुभ हुँदाखेरि यहाँ आइपुग्दाखेरि हाम्रो फेरि यो स्ट्रक्चर बनाउँदाखेरि हाम्रो 48 लाख चाहिँ इन्भेस्ट भएको यहाँ चाहिँ। त्यो 40 लाख त आज ब्याङ्ककै लोन लिएर गरे हो, ओभरड्राफ्ट लिएर काम गरे हो। र हाम्रो त्यसपछि धुमराईको इन्भेस्ट चाहिँ हाम्रो फेरि थोरै छ। धुमराईमा इन्भेस्ट चाहिँ हाम्रो 23 लाख्सको इन्भेस्ट हो, त्यसको रेभिन्यू चाहिँ राम्रो छ। त्यो चाहिँ हाम्रो 8 वर्ष जस्तो भयो। अब त्यसपछि कुपन्डोलको खोल्ने बेलामा त्यसको चाहिँ हाम्रो लगभग 50 प्लसको इन्भेस्ट छ र टोटल गऱ्यो भने हाम्रो 130 चान्सुनको इन्भेस्ट भएको छ तिनवटा आउटलेटमा। कर्मचारीको कुरा गर्नुहुन्छ भने हामीसँग चाहिँ कतिजना यहाँ चाहिँ 6जना, 17 1 18, 18 र 6 गरेपछि 24जना छौँ हामीसँग। हामी बाहेक स्पेसल पोखरा हेर्ने चाहिँ मेरो श्रीमतीले हेर्छ र काठमाडौँको दुईवटा धुम्बराई र कुपन्डोलमा रहेको चाहिँ धुम्बराई हुने चाहिँ मेरो सानो छोरीले हेर्छ, किनकि उनी चाहिँ सवारी साधन चलाउने भएको कारणले ऊ जान आउन एक्सेस छ, धुम्बराई हेर्छ। र कुपन्डोलको चाहिँ मेरो ठुलो छोरीले हेरेको हुन्छ। अनि म चाहिँ यसो मोनिटर गरिरहने, यसो एडभाइस दिने त्यो हुन्छ। सुरुबाटै व्यवसायप्रति चाहिँ मेम्बरहरूलाई सबैलाई इन्भल्भ गराइदियो भने त्यसको आर्थिक पक्षहरू, व्यवसाय गर्ने तरिका र आर्थिक रूपमा चाहिँ उनीहरूलाई टोटल्ली ज्ञान हुन्छ र अनि फर्दर म कहिले भए पनि चलाउन सक्ने त्यो क्यापेसिटीमा बनाउन खोजेको हो। त्यो भएर इन्भल्भ छौँ हामी चाहिँ। तिनवटा शाखाबाट अब टोटल कति गर्छ भन्ने कुरो लगभग लगभग हाम्रो 200 प्लस गर्छौँ तिनटै शाखाबाट।
हँसिलो मुहार र मिजासिलो स्वभाव उमेरले 53 पुगेका विजयको अर्को परिचय हो। आफ्नो अनुभव लिएर पूर्वदेखि पश्चिमका सहरसम्म पोखरा पिज्जा हाउसका 10वटा आउटलेट पुर्याउने उनको सपना छ।
मेरो रेन्ट चाहिँ तिर्न सक्छु भन्ने कुरो मलाई चाहिँ म भित्री रूपमा कन्फिडेन्ट छु कि। किन कन्फिडेन्ट छु भने मेरो खाना खाने मान्छेहरू जुन हाम्रो पिज्जाको रूपमा खाना आउने मान्छेहरू सबभन्दा ठुलो ग्राहकको रूपमा चाहिँ डक्टर छ कि होइन, ठुलो रूपमा डक्टर छ, त्यसपछि इन्जिनियरहरू, IT इन्जिनियरहरू बढी छ, त्यसपछि थर्डमा ब्याङ्कर्सहरू छ। अनि यो तिनटै कस्टमरहरू मलाई चाहिँ गड गिफ्ट नै, भगवान्ले नै यो ग्राहक पठाएको हो जस्तो लाग्छ कि। किनभने उनीहरूको कहिले पनि सेलरी तल भएन कि, एउटा कन्सटेन्ट भयो होइन। कन्सटेन्ट भएपछि हाम्रो रेगुलर एउटा कस्टमर रेगुलर विकमा एकचोटि 100% आएको हुन्छ, नै त विकमा 2 टाइम्स हाम्रो कस्टमर। हाम्रो यो र विन्सलाई यही ससमा मोल्या हुन्छ, मोलेर पोलेर ल्याएको हुन्छ। अब योभन्दा पिरो खानु मन छ भने फेरि यही थपेर खाने हो।
नै त यो नर्मली यो स्ट्यान्डर्डमा चाहिँ पिरो नै छ। अनि हामी कहाँ चाहिँ अलिकति स्पाइसी चाहिँ बढी हुन्छ। अनि फेरि यो स्पाइसीले चाहिँ पेट दुखाउँदैन भन्ने म चाहिँ ग्यारेन्टी दिएँ। यस्तो गाह्रो हो भनेर कसैलाई हामीले त्यस्तो भन्न के अरे भन्नै चाहेको छैन कि। किन चाहेको छैन भने त्यो गाह्रो त सबैलाई अनेस्टली हुन्छ होइन, तर त्यो गाह्रोलाई हामीले एडजस्ट गरिसकेका छौँ कि। राम्रो कुरो प्रशंसा गऱ्यो भने मान्छेले प्रशंसा गर्छ। दुःख पेसाएर केही पाउने छैन नि, दुःख पेसाएर केही पाउँछ केही पाउँदैन। तपाईँलाई ए बिचरा भन्ने बाहेक केही हुँदैन नि, होइन र? ए बिचरा दुःख पायो भनेर भन्छ, ए हो